म रबिन किया, एएचसी टेक्सासबाट। म तपाईहरूको केही कम्प्लेन छ भने, सुझाव छ भने सुन्न पनि आएको हुँ। तपाईहरूलाई केही त्यस्तो प्रब्लम भएको छ, ढिला भएको छ भने भन्नुहोला, केही सुधार हुन्छ। यो कुरा भर्खरै मात्र वासिङटन डिसीबाट अनौपचारिक भ्रमणमा आउनुभएका अमेरिकाको लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले टेक्सासको राजधानी अस्टिनमा हेम सरिता पाठक प्रतिष्ठानले गरेको नेपालीहरूबीच भेटघाट कार्यक्रममा उक्त कुरा उहाँले भन्नुभएको हो। आउनुहोस्, कार्यक्रमका झलकहरू हेरौँ।
अब जहाँसम्म यो एम्बेसीको कुरा छ, म चाहिँ तपाईँहरूको केही कम्प्लेन छ भने, सुझाव छ भने सुन्न पनि आएको हो। तपाईँहरूलाई केही त्यस्तो प्रब्लम भएको छ, ढिलो भएको छ भने चाहिँ भन्नुहोला, कम्प्लेन चाहिँ भन्नुहोला, किनभने मलाई चाहिँ कम्प्लेन सुन्यो भने केही चाहिँ सुधार हुनसक्छ भन्ने मलाई लागेको छ। अब यो एमआरपी पनि अहिले मेसिन रिडेबल पासपोर्टको अब धेरै टाइम आउन लाग्यो, सकिन लाग्यो, त्यस कारण तपाईँहरूले गर्नुभएको छैन भने तपाईँ छिटो गर्नु होला, किनभने अहिले एकदमै एम्बेसीमा प्रेसर बिल्डअप भइरहेछ।
उहाँले एमआरपी पासपोर्टको समय सकिन लागेको र तपाईहरूको एमआरपी पासपोर्ट बनाउन बाँकी छ भने छिटो बनाउनुहोला भनेर जानकारी पनि गराउनुभयो।
अब चाहिँ त्यो टेम्पोररी ह्यान्ड रिटन पासपोर्ट चल्दैन, त्यस कारणले त्यो मेसिन रिडेबल पासपोर्ट चाहिन्छ। त्यसलाई चाहिँ 3 महिना लाग्छ। त्यो हामीले गर्दैनौँ, त्यो चाहिँ हामीले त्यो सबै तयार गरेर नेपालै पठाउँछौँ। त्यो एउटै मेसिन छ, परराष्ट्रमा मात्रै छ, त्यस कारण त्यहीँबाट प्रिन्ट गरेर आउने हुनाले चाहिँ 3 महिना लाग्छ। अब उहाँले यति धेरै कुराहरू गर्नुभएको छ, वास्तवमा मिडियामा धेरै आइसकेको पनि छ, उहाँले पनि केही कुराहरू भन्नु पनि भयो।
हालै नेपालमा हेम सरिता पाठक प्रतिष्ठानले गरेको भ्रष्टाचार विरुद्ध अभियानको सराहना पनि गर्नुभयो।
अब त्यो बारेमा मैले बताइरहनु पर्दैन, उहाँले जे गर्नुभएको छ मलाई लाग्छ म पनि एउटा कन्क्लुजनमा पुगेको छु। तर त्यो हुँदाहुँदै पनि हाम्रो इम्प्लिमेन्टेसन र गभर्नेन्सको प्रब्लम, करप्सनको प्रब्लम धेरै छ। यो एडभोकेसी एकदमै राम्रो कुरा हो, किनभने हामीले गर्न सक्ने साधारण जनताले, इन्टेलेक्चुअलले कति काम गर्न सकिन्छ, आफ्नो लिमिटेसन हुन्छ। त्यो लिमिटेसनको बावजुद पनि जुन एउटा एडभोकेसीको काम सुरु गर्नुभएको छ, एउटा पुरस्कारको काम सुरु गर्नुभएको छ, त्यो अत्यन्त सराहनीय छ। उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
महामहिम राजदूत शङ्कर शर्मालाई अनुरोध गर्छु संस्थाका संरक्षक हेम दाईलाई हस्तान्तरणको लागि।
सोही अवसरमा संस्थाको भ्रष्टाचार विरुद्ध अभियानको गीती एल्बम भाग 1 र भाग 2 सिडीको पनि विमोचन गर्नुभएको थियो।
दुईवटा सिडी छन् जसमा भाग 1 र भाग 2 रहेको छ। त्यसमा वरिष्ठ गायक नेपालका प्रेमराजा महर, रामकृष्ण ढकाल लगायतका गायकहरूले गाउनुभएको छ। डाक्टर भोला रिजाल लगायतका वरिष्ठ लेखकहरूको गीत रहेको छ। डिबी अनुरागी लगायतका सङ्गीतकारहरूको सङ्गीत रहेको छ। धन्यवाद। धन्यवाद डाक्टर साहब।
मैले भन्न खोजेको डाक्टर शङ्कर शर्मा आज तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँ अहिलेसम्म हामीले प्राप्त गरेको सूचनाको आधारमा, यदि सूचना हामीलाई टाइममा प्राप्त भएको छैन, भोलि भयो भने फेरि त्यो कुरा गरौँला।
संस्थाका संस्थापक हेम पाठकले राजदूत डाक्टर शङ्कर शर्मा अहिलेसम्म हामीले बुझेको यो तहसम्मको व्यक्ति अत्यन्त राम्रो, अत्यन्त निष्कलङ्कित, अत्यन्त क्षमतावान व्यक्ति हुनुहुन्छ।
तर आजसम्म प्राप्त सूचनाको आधारमा नेपालको यो तहसम्म र यो उमेरसम्म क्रस गरिसकेको व्यक्तिमा राम्रो मान्छे, अत्यन्त निष्कलङ्कित मान्छे र अत्यन्त क्षमतावान मान्छे, उहाँलाई अहिले हामी स्वागत गर्न गइरहेका छौँ।
उहाँलाई हामीले स्वागत गर्न पाउँदा खुसी लागेको छ भन्नुभयो।
उहाँलाई हामी मैले गरेको नयाँ कुरा चाहिँ बरु यहाँ तपाईँलाई म अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
साथै हेम सरिता पाठक प्रतिष्ठानले गरेको भ्रष्टाचार विरुद्ध अभियानले दुई फड्को मारिसकेको पनि बताउनुभयो।
हामीले प्रचारात्मक अभियानमा भ्रष्टाचार विरोधी काम गर्न सुरु गरि नै सक्यौँ, यसले दुई फड्का मारिसक्यो।
सोही अवसरमा अध्यक्ष तथा सभापति जेनी पाठकले महामहिम राजदूत डाक्टर शङ्कर शर्मा नेपाल र नेपालीहरूलाई अमेरिकामा नेतृत्व गर्दै आउनुभएको र संस्थाको कार्यक्रममा सरिक हुनुभएकोमा संस्था र अस्टिनवासी नेपालीहरूको तर्फबाट धन्यवाद व्यक्त गरे।
हामीलाई थाहा डाक्टर शर्मा 2010देखि भारतको लागि नेपालीहरूलाई एकदमै गर्वको साथ नेतृत्व गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि उहाँलाई यस्तै गौरवपूर्ण तरिकाले हामी नेपाल र नेपालीहरूलाई नेतृत्व गर्दै अघि बढ्नुहुन्छ भन्ने हामी अस्टिनवासीको तर्फबाट शुभकामना दिन चाहन्छु। हेम सरिता पाठकको यो भ्रष्टाचार विरुद्धको अभियानमा संलग्न भइदिनको लागि यहाँसम्म आइदिनु भएकोमा म हृदयबाट नै हजुरलाई धन्यवाद दिन चाहन्छु।
यसै क्रममा अतिथि डाक्टर कमल अधिकारी, इन्जिनियर चन्द्रशेखर यादव र सल्लाहकार डाक्टर नवीन दाहालले आआफ्नो मन्तव्य व्यक्त गरेका थिए।
आदरणीय राजदूतज्यू र शर्मा यहाँ आइदिनु भयो। यस्तो वास्तवमा शारीरिक रूपमा हामी सबैले उहाँलाई भेट्न पाएका थिएनौँ। त्यसकारण यो भेट्न पाएकोमा हामी सबै असाध्यै उहाँप्रति आभारी छौँ।
एउटा ककस चाहिँ नि यो हाउस अफ रिप्रेजेन्टेटिभमा उहाँले त्यसको क्रिएसन चाहिँ नि उहाँको बेला भएको।
संसारको ठुलो ठुलो देश अथवा सानो देश जुनसुकै देशको मान्छेहरू पनि यहाँ आउँदाखेरि उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि एउटा ट्याक्स ट्रिटी गर्नुभएको छ यहाँको गभर्मेन्टसँग। त्यो ट्याक्स ट्रिटीको कारणले गर्दाखेरि चाहिँ के भएको छ भने विशेष गरी विद्यार्थी अथवा व्यवसाय गरेर बसेको मान्छेहरूलाई एक किसिमको सहुलियत उहाँहरूले दिइराख्नु भएको छ।
अस्टिनवासी नेपालीहरूको तर्फबाट समाजसेवी तथा व्यवसायी जलेश्वर श्रेष्ठले टेक्सासमा नेपालीहरू धेरै भएको हुनाले हामीलाई पनि यहाँ एउटा सरकारी निकाय महावाणिज्य दूतावास चाहिएको महसुस भएको र अस्टिनमा एउटा राजदूतावास भइदिए राम्रो हुन्थ्यो, पहल गरिदिन डाक्टर शङ्कर शर्मासँग अनुरोध गर्नुभयो।
हामीलाई पनि एउटा एउटा महसुस गरेको छ। निकायबाट अन्य रिसोर्सहरूलाई ठाउँमा राखेर गरेर नेपालको हामी विकास गर्न सक्छौँ भन्ने एउटा चाहना राजदूतज्यूले। र यसको प्रक्रिया पनि के हो, अब त्यो त उहाँलाई नै बढी थाहा होला, मलाई थाहा छैन होइन। यहाँबाट हुन्छ भने एउटा महावाणिज्य दूतावासको चाहिँ एउटा निकाय गठन भइदियो भने हामीलाई देशको सेवा गर्न सजिलो।
कार्यक्रमको अन्त्यमा कार्टुनिस्ट, पत्रकार, फोटोग्राफर तथा ग्राफिक डिजाइनर रबिन पियाले आफ्नो कलाबाट बनाइएको सामग्रीहरू राजदूत डाक्टर शङ्कर शर्मालाई अस्टिनवासीको तर्फबाट उपहार दिएको थियो। त्यसै गरी कार्यक्रमको सञ्चालन तथा उद्घोषण मदन शिवाकोटीले गर्नुभएको थियो।
उहाँले गरेका यहाँ राजदूत भएर रहेको अवधिमा गरेका कामहरू, उपलब्धिहरू, आगामी दिनमा गरिने कामहरू पनि उहाँले प्रकाश पार्नुभयो। धन्यवाद। यहाँलाई भोलिका दिनमा त्यो सफलता मिल्दै पनि जाओस्, हाम्रो तर्फबाट पनि शुभकामना छ। अब हामी औपचारिक रूपमा हाम्रो कार्यक्रम यहीँ समापन हुन्छ।
धैर्यतापूर्वक यो सानो पर्दा यहाँहरूले हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो सानो पर्दा यहाँहरूलाई कस्तो लाग्यो सुझावको अपेक्षा राख्दछु। आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर तपाईँहरू सामु आउनेछु। तबसम्मलाई मेरो टिम र मलाई बिदा दिनुहोस्। नमस्कार।